अलिकति बिमार भयो, रुगामार्गी लाग्यो, एन्टिबायोटिक्स। र एन्टिबायोटिक्स यति खतरनाक हो यदि तपाईहरूले सही तरिकामा यसको प्रयोग गर्नु भएन भने। यदि हामीले विकसित देश UK, US, Germany, France, Italy अथवा क्यानाडा यो देशहरूमा हेऱ्यौँ भने यो देशहरूमा एन्टिबायोटिक तब मात्र दिइन्छ जब उनीहरूले हाम्रो रगतको खुनको टेस्ट गर्छ है। ब्लड टेस्ट गरेर कुन चाहिँ ब्याक्टेरिया, कुन चाहिँ भाइरस चाहिँ हाम्रो शरीरमा छ त्यसको अनुसार तपाईँहरूलाई एन्टिबायोटिक्स दिने गर्छ। तर हाम्रो इन्डिया, हाम्रो देश सबसे नम्बर 1 ऱ्याङ्क हुन्छ, हामी सबसे बेसी एन्टिबायोटिक्स प्रयोग गर्ने गर्छौँ। आजभोलि एन्टिबायोटिक रेजिस्टेन्ट भइसकेको छौँ हामी धेरैजना। हामी जे अलिकति बिमार भयो एन्टिबायोटिक्स, एजिथ्रोमाइसिन, एकदमै एन्टिबायोटिक्स बेसी खाएर यति एन्टिबायोटिक रेजिस्टेन्ट भनेको चाहिँ अरू दबाईले कामै गर्नु छोड्छ। यो एन्टिबायोटिकले तपाईँहरूको शरीरको अङ्गहरूलाई पनि क्षति पुर्याउँछ, लिभरलाई, किडनीलाई, होइन? सो एन्टिबायोटिक्सको प्रयोग जति कम्ती गर्यो उति राम्रो। हामी सबैजनालाई रुगामार्गी लाग्ने गर्छ, होइन? तपाईँ र हामी रुगामार्गी लाग्दाखेरि किसिम किसिमको दबाईहरू खान्छौँ, प्यारासिटामोल, निसिप अनि धेरै धेरै एन्टिबायोटिक्सहरू पनि खाने गर्छौँ। तर आज तपाईँहरूलाई म सिम्पल जुन चाहिँ नेचुरल प्लस यसले चाहिँ तपाईँको कुनै पनि शरीरको अङ्गलाई ड्यामेज नगर्ने दबाई जो तपाईँलाई थाहा छ, काढा हामी बनाउँछौँ, होइन? तर यसलाई बनाउने तरिका म तपाईँलाई आज सिकाउने छु। यदि तपाईँले यो तरिका अपनाउनु भयो भने तपाईँहरूले रुगामार्गी लाग्दा अरू दबाई खानु पनि पर्दैन अनि यो चाहिँ सबसे बेस्ट दबाई हो। अनि मैले अहिलेसम्म एन्टिबायोटिक्स खाएको छुइनँ जबदेखि मैले सिकेको छु, अनि म आज तपाईँहरूलाई पनि त्यही कुरा सिकाउन गइरहेको छु है। यो काढा बनाउनुको लागि पहिला तपाईँलाई चाहिन्छ तिनवटा कुरा है। त्यो तिनवटा कुरा के के हो भने पहिला तपाईँलाई चाहियो मह, एकदम अर्ग्यानिक मह तपाईँलाई चाहियो। मह, अर्ग्यानिक मह कसरी थाहा पाउँछ भन्दाखेरि यो सोलिडिफाई हुँदैन, तपाईँले जति राख्नुभयो भए पनि यो लिक्विडै बस्छ है। सो यो महको यति धेरै गुणहरू छ। सबसे फर्स्ट दुईटा गुण भन्छु म। एउटा गुण एन्टी इन्फ्लामेटरी, यसले कुनै पनि सुन्नेको चिजहरूलाई घटाउनेमा हेल्प गर्छ। अनि एन्टिमाइक्रोबियल, यदि जति पनि कीटाणुहरू छ त्यसलाई पनि मार्ने काम गर्छ महले, होइन? अनि महको एन्टिअक्सिडेन्टको काम गर्छ अनि महले तपाईँको इम्युन सिस्टम, तपाईँको शरीरको रक्षकलाई पनि एकदमै स्ट्रङ बनाउँछ, होइन? दोस्रो हो अदुवा है। अदुवाको यति धेरै भ्याल्यु छ। अदुवा पनि एन्टी इन्फ्लामेटरी, अघि मैले भनेको छु, सुन्निनुमा कम्ती गर्छ अदुवाले। अदुवा हाम्रो मुटुको लागि पनि राम्रो हो अनि अदुवाले हाम्रो जिउको इम्युन सिस्टमलाई पनि स्ट्रङ बनाउँछ है। यो भयो दोस्रो है। तेस्रो भयो हर्दी है। हर्दीको पनि यति धेरै हाम्रो शरीरको लागि लाभ छ। हर्दी पनि एन्टी इन्फ्लामेटरी, अघि भने सुन्निनुमा कम्ती गर्छ, हाम्रो इम्युन सिस्टमलाई हर्दीले स्ट्रङ बनाउँछ, होइन? अनि हर्दी हाम्रो मुटुको लागि पनि राम्रो हो, हाम्रो कलेजोको लागि पनि राम्रो हो, डायबिटिजको लागि पनि राम्रो। सो यो तिनैवटा चिज है, मैले भने तिनवटा, मह, हर्दी र अदुवा, यो तिनटै चिज फेरि भन्दैछु डायबिटिजको लागि पनि राम्रो हो। अब यो चिजलाई कसरी बनाउने, कसरी यसलाई प्रिपेयर गर्नेमा चाहिँ सबसे ठुलो खेला छ है। सो म तपाईँलाई स्टेप बाई स्टेप देखाउँदैछु। आज म छुट्टीमा घरमा आउँदा आफू पनि अलिकति रुगा लागिरहेको रहेछ। सो तपाईँलाई स्टेप बाई स्टेप देखाउँदैछु कसरी चाहिँ तपाईँहरूले प्रपर काढा बनाउनु सक्नुहुन्छ है। सो तपाईँहरूले हेर्नुहोस्।
जब म कसैलाई काढा बनाई खानु भन्छु रुगामार्गी लागिरहेको देख्यो भने उनीहरूले त्यति याद गर्दैन है। तर तपाईँहरूलाई थाहा छैन काढा यति शक्तिशाली हुन्छ। यदि तपाईँहरूले यसलाई बनाउनु जानेर राम्ररी बनाएर यसको सेवन गर्नु सक्नुभयो भने है। यसको तरिका स्टेप चाहिँ तपाईँहरूलाई प्रपरली थाहा हुनु पर्यो है। यदि तपाईँहरूले राम्ररी थाहा भएको छ, राम्ररी बनाएर खानु सक्नुभयो भने चाहिँ यसको स्टेप थाहा भयो भने तपाईँहरूलाई यसले एकदमै बेसी लाभ दिनेछ है। पहिला हामीले अदुवालाई पातला पातला काट्यो, जति सक्दो अर्ग्यानिक अदुवा भएको चाहिँ राम्रो। यदि तपाईँहरूकोमा अर्ग्यानिक अदुवा छैन भने चाहिँ तपाईँहरूले बजारकै लिन सक्नुहुन्छ। यसलाई पातला पातला काटेर मजाले 500 ml पानी, सानो कपको एक कप पानी राखेर चाहिँ अदुवालाई चाहिँ यति धेरै उमाल्नु पर्यो तपाईँहरूले, ताकि अदुवाको हरेक रसहरू बाहिर निस्कोस् होइन। सबै रसहरू मजाले 5 देखि 6 मिनटसम्म चाहिँ उम्लिनु दिनुपर्छ है तपाईँहरूले। अलिकति उम्लेर हुँदैन, मजाले 5-6 मिनट उम्लेपछि मजाले रस निस्केपछि यसलाई तपाईँहरूले मजाले कपमा लगाउनुहोस्। यहाँ तपाईँहरूले हर्दी र तपाईँहरूले हर्दी र महलाई चाहिँ पकाउनु भएन, मजाले पानी हल्का मनतातो भएपछि चाहिँ यो खानु लायक भएपछि पानीमा चाहिँ तपाईहरुले यसरी कपको आधा स्कुप चाहिँ तपाईहरुले हर्दी हाल्नुहोस् हैन। यहाँ हेर्नुहुँदैछ तपाईहरुले, त्यसको हर्दी हालेपछि हर्दीलाई फेरि भन्दैछु पकाउनु हुँदैन हर्दीलाई है। त्यसपछि तपाईहरुले त्यहाँ एउटा स्पुनको मह पनि तपाईहरुले पकाउनु भएन। महलाई यदि तपाईहरुले पकाउनु भयो भने यसको धेरै गुणहरू मर्नेछ। मह र हर्दी दुवैलाई पकाउनु हुँदैन, फेरि पनि म भन्दैछु है। यसलाई नपकाई तपाईहरुले मजाले अदुवा अघि मजाले उमालेको रस अदुवामा हालेर मजाले तपाईहरुले यसलाई चलाउनुहोस्। अन्त म चाहिँ आपालाई दिनु जाँदैछु। हाम्रो आपा आमा स्पेसली 60 वर्षदेखि उँभो भएको यदि तपाईहरुकोमा बाजे बोजू आमा आपा छ भने चाहिँ उहाँहरूको इम्युन सिस्टम चाहिँ कम्ती भएको हुन्छ 60 देखि उँभो। मेरो आपा चाहिँ 74 वर्ष, यो साल 2025 मा चाहिँ 75 पुग्नुहुन्छ। आपाको चाहिँ हल्का इम्युन सिस्टम कम्ती छ, आपालाई पनि रुघामार्गी लाग्ने गर्छ, तर म आपालाई पनि यही बनाएर दिने गर्छु। यो चाहिँ न्यु इयरको अघिल्लो दिनको हो, तर तपाईहरुलाई थाहा छ न्यु इयरमा आपाले पनि तपाईहरुलाई विस गर्नु भएको थियो। न्यु इयरमा आपा एकदमै चङ्गा तन्दुरुस्त हुनुभएको थियो है। आपा आमाहरूलाई 60 देखि उँभो वर्षको बाजे बोजूहरूलाई चाहिँ तपाईँको माया, तपाईँको केयर, दबाई सँगसँगै तपाईँको माया, केयर र तपाईँहरूको टाइम चाहिँ उनीहरूलाई चाहिन्छ है। यो भयो भने चाहिँ उहाँहरू एकदमै खुसी रहनुहुन्छ है। अन्त सो यति हो। बाई सबैजनालाई, take care of your health अनि तपाईँहरूको ह्याप्पिनेस। ल बाई अल अफ you.